This program is brought to you by Pranic Healing Yoga Nepal Trust. No touch, no drug therapy. के तपाई माइग्रेन, मधुमेह वा अस्थमा जस्ता पुराना र जटिल शारीरिक समस्याहरूबाट पीडित हुनुहुन्छ वा डर, तनाव र निराशापन जस्ता मानसिक समस्याहरूबाट पीडित हुनुहुन्छ? सम्बन्धमा समस्याहरू वा आन्तरिक खालीपनबाट ग्रसित हुनुहुन्छ भने यी सबै समस्याहरूको एउटै समाधान छ, प्राणिक हिलिङ। प्राणिक हिलिङ बिना स्पर्श र बिना औषधि उपचार गरिने एक प्राचीन विज्ञान र कला हो, जसमा ऊर्जाद्वारा उपचार गरिन्छ। थप जानकारीको निम्ति हामीलाई 9861493494 मा सम्पर्क गर्नुहोस् वा हाम्रो कार्यालय प्राणिक हिलिङ योगा नेपाल ट्रस्ट, रातो पुललाई एकपटक भिजिट गर्नुहोस्।
मनुष्य जीवन भनेको सांसारिक जीवनबाट छुटकारा दिलाउन दिएको एउटा राम्रो अवसर हो। गीताको महान विचारको साथमा सम्पूर्ण दर्शकवृन्द लासो फ्याफुल्ला नमस्कार। धर्म टेलिभिजन अन्तर्गत डाजाङ कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म जनक थिङ तामाङ। आज तपाईहरू समक्ष यस डाजाङ कार्यक्रममा यस्तो पाहुनालाई आमन्त्रण गरेर ल्याएको छौँ। उहाँ हुनुहुन्छ योगेन्द्र बहादुर खड्का, बाँसुरी वादक तथा निर्माणकर्ता हुनुहुन्छ। उहाँले हाम्रो यस समाजमा लामो समयदेखि बाँसुरी बनाउनुको साथै कसरी बजाउने र यसको विषयमा लामो समयदेखि अध्ययन गर्दै हालसम्म आइरहनु भएको छ। विशेष गरी बाँसुरी भनेको एउटा कला हो, सङ्गीत हो, जसले चाहिँ भनौँ न एउटा पत्थरलाई पनि एउटा सङ्गीतले पगालिन्छ भन्ने हाम्रो मान्यता रहेको समाजमा उहाँले चाहिँ यो बाँसुरी सम्बन्धमा लामो समयदेखि अध्ययन, अनुसन्धान र त्यही क्षेत्रमा बाँसुरीलाई आफ्नो कलाको रूपमा अथवा गहनाको रूपमा उहाँले प्रयोग गर्दै आउनु भइरहेको छ। उहाँलाई यस डाजाङ कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। लासो फ्याफुल्ला नमस्कार।
नमस्कार, thank you.
हजुर, मैले यो धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक समक्ष हजुरको एउटा छोटो परिचय योगेन्द्र बहादुर खड्का, बाँसुरी वादक तथा निर्माणकर्ता भनेर मैले सम्बोधन गरिएँ। अझ तपाईँ त यस्तो कला क्षेत्रमा लाग्नुभएको छ, सारा जगतमा भजन कीर्तनदेखि लिएर अनेक क्षेत्रमा तपाईँ उपस्थिति जनाउँदै आउनुभएको छ र अझ समाजले राम्रो तरिकाले चिन्ने हजुरको केही परिचय छ भन्ने भन्न सक्नुहुन्छ। नमस्ते।
समाजले चिन्ने भन्दा अब गाउँमा जुन धेरै पहिलाबाट हामीले बच्चैदेखि बाँसुरी बजाउँथ्यौँ। बजाउँदाखेरि भनेको गाउँमा एउटा आफ्नो छुट्टै पहिचान छ। बाँसुरी वादकको रूपमा मात्र मलाई चिन्छन्, फलानु नाम भनौँ भने उनीहरूले अलि बिर्सिसकेको अवस्था हो। गाउँ छोडेको 35 वर्ष भइसक्यो।
हजुर।
काठमाडौँ आएर बसेको। हुन त अब गाउँमा म बच्चैदेखि नै 5-6 वर्षको उमेरदेखि नै बाँसुरी बजाउने, आफै बाँसका टुप्पा खोजेर बनाउने काम गर्थेँ।
हजुर।
त्यतिखेर भनेको स्वरहरूको ज्ञान थिएन। सुरुवातमा मैले जम्मा 4वटा प्वाल भएको बाँसुरी बनाएको थिएँ।
हजुर।
अनि बिस्तारै पछि 6वटा प्वाल भएको बाँसुरी देखेपछि त्यसैको नकल गर्दै आयौँ। आउँदा आउँदै काठमाडौँ छिरेर जुन 47 सालमा म काठमाडौँ छिरेँ, त्यसपछि मैले बाँसुरीको एउटा क्लास पनि सुरु गरेँ।
हजुर।
सिक्न थालेँ। एउटा औपचारिकमा सिकेको थिएन, तर गाउँमा औपचारिक नसिकिकन पनि हामी विभिन्न गीतहरू, लोकधुनहरू, फिल्मी गीतहरू बजाउँथ्यौँ।
हजुर।
तर सङ्गीतको कुनै स्वरको ज्ञान थिएन।
हजुर।
अब एउटै बाँसुरीले पनि हरेक गीत बजाउँथ्यौँ हामी। अब काठमाडौँ आइसकेपछि सङ्गीत सिकिसकेपछि मात्रै यसको ज्ञान भयो। अब यतिवटा स्वर हुँदो रहेछ, यस्तो हुँदो रहेछ भनेर औपचारिक शिक्षा 47 सालबाट सुरु भएको।
हजुर।
त्यसपछि चाहिँ अब यो एउटा सङ्गीतको पनि पढाइ हुँदो रहेछ, यो पनि एउटा स्कुल कलेज जस्तै
हजुर
पढ्नु पर्दो रहेछ भन्ने कुरा ज्ञान भयो।
हजुर, यो पनि सरल तरिकाबाट यो त भनौँ जटिलसम्म पनि कलेज स्तरसम्म पनि पढाइ हुँदो रहेछ भन्ने कुरो हजुरले बुझ्नुभयो।
हजुर, हो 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 हो, हजुर हजुर। यो सुरुवात भएको कलेज लेभलमा त अब नेपालमा भर्खर भर्खरै, अब भारतवर्षमा त धेरै अगाडिदेखि सुरु भएको थियो यो, तर नेपालमा भनेको अहिले अब हाम्रै नेपाली विद्यार्थीहरू बनारस गएर बनारसमा बाँसुरीको अध्ययन गरेर उहाँहरूले डिग्री हासिल गरेर आएर नेपालमै त्रिभुवन युनिभर्सिटीमा डिपार्टमेन्टहरू चलाइराख्नु भएको छ। अहिले अब एउटा ऐच्छिक विषयको रूपमा बाँसुरीलाई नेपालमा अहिले राखिएको छ।
हजुर हजुर हजुर
त्यसले गर्दा धेरै प्लस पोइन्ट भएको छ हामीलाई। अब बाँसुरी पनि एउटा अभिन्न अङ्ग समाजको लागि चाहिने भन्ने किसिमको अनुभव भएको छ।
हजुर। अनि सरलाई म अब योगेन्द्र खड्का सरलाई चाहिँ म यहीँ छेउ एउटा सानो कुरा पनि राख्न चाहन्छु।
हजुर,
तपाईँ चाहिँ यस्तो बाँसुरी धुनमा लाग्नुपर्छ भन्ने प्रेरणा उत्प्रेरणा चाहिँ कसरी आयो त सर?
यो सानै 6-7 वर्षको उमेरमा म जब त्यतिखेर पनि मेरो हातमा बाँसुरी थियो। मेरो हजुरआमा हुनुहुन्थ्यो। हजुरआमाले बच्चैदेखि यो बाँसुरी देखेपछि रुन्थ्यो भन्नुहुन्थ्यो। अनि किनिदिएपछि मलाई अब म खुसी हुन्थेँ अरे।
हजुर हजुर हजुर
त्यतिखेर मैले ज्ञान जान्दा मसँग बाँसुरी थियो। जस्तै अब यसरी फुक्ने जुन मुरली भन्छ, हामी मुरली भन्छौँ, ठेडीवाला अनि यस्तोवाला दुइटै त्यतिखेर चलन चल्तीमा थियो।
हजुर हजुर
अनि त्यो हुँदाखेरि बजाउनु त बजाउने, त्यत्तिकै अब केही थाहा छैन,
हजुर, हचोमै बजाउनु भयो।
हचुवामा बजाउने त्यही रहर लाग्ने। हजुरआमाले भन्नुहुन्थ्यो मलाई, अति नै बाँसुरी मन पराउने। अनि पछि रेडियो नेपाल मात्र एउटा थियो, रेडियो नेपाल थियो त्यतिखेर।
हजुर
रेडियो सबैको घरमा हुँदैन थियो।
हजुर
अब गाउँमा जुन सुनिन्छ लोकगीतहरू आइरहेको हुन्थ्यो। लोकगीतहरू आउँदाखेरि बाँसुरीको धुन बज्दाखेरि त्यो धुनले यति खिच्थ्यो कि जीवनमा म यो नगरी छोड्दिनँ, यो नबजाई छोड्दिनँ भनेर भित्रबाट नै मलाई त्यो बच्चैदेखि आएको थियो।
हजुर हजुर, भित्रैदेखि त हजुरले चाहिँ अब भनौँ न प्रेरित हुनुभयो, उत्प्रेरणा जाग्नुभयो।
त्यो भएको हो हो, भित्रैबाट मलाई एकदमै त्यो जन्मजातै त्यस्तो भएको हो मलाई। मैले ज्ञान जान्दाखेरिदेखि बाँसुरीमा इन्ट्रेस्टेड।
हजुर
अहिले पनि गएर गाउँमा बुझ्यो भने अब मलाई चिन्ने त धेरै बुढाबुढी भइसक्नुभयो, उहाँहरूले भन्नुहुन्छ सबै कहानी।
हजुर
अहिले पनि त्यहाँ गाउँमा कुनै पनि बाँसघारीमा टुप्पो नभएको बाँस छ भने मैले काटेको हो त्यो।
हजुर हजुर हजुर, भनेपछि योगेन्द्रजीलाई काट्नुभएको भनेर बुझिन्छ त्यो बास।
त्यो धेरै पहिले थियो त्यस्तो बुझिन्छ। हजुर हजुर, त्यो धेरै जुग बित्यो, बच्चैदेखिको अब सबैतिर बजाउँदै हिँड्ने नै पऱ्यौँ हामी, एकदम खुसी।
हजुर हजुर, अहिले खुसी नै हुनुहुन्छ।
अब यो
भनेपछि हजुर आमाले जे भन्नुभएको हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भन्ने हाम्रो उखान छ। अब हजुरले सानैदेखि त्यो रुचाउनु भयो, अहिलेसम्म पनि तपाईँ आनन्दित हुनुहुन्छ।
हो हो हो,
यो कला क्षेत्रमा रमाइरहनै भएको छ।
रमाइरहेको छु। यो बाँसुरी वादन जुन बाँसुरी बजाउन थालिसकेपछि सम्पूर्ण दुःख बिर्सिन्छ, मनमा शान्ति एकदम एकदम मन सम्पूर्ण शान्ति प्राप्त हुन्छ।
हजुर, मनमा शान्ति। हजुर
अब यो नगर त अर्को गर काम भनेर भन्दा अब जति नै ठुलो पोस्टमा हामीलाई जागिर दिए पनि हामी बरु यो गर्छु त्यो गर्दिनँ भन्ने अवस्थामा छौँ।
हजुर हजुर
जीवनको अभिन्न अङ्ग एकदम छोड्नै नहुने, जीवनभरि नै अब यही हो आफ्नो।
हजुर। अब खड्का सरले बुढो ठुलो ठुलो भनौँ न भोग विलास बुढो त्याग्नु सक्नुहुन्छ, बाँसुरी त्याग्न सक्नुहुन्न।
हो, सक्दिनँ।
हजुर, अब विशेष गरी यो बाँसुरीको चाहिँ विकासक्रम चाहिँ के छ सर?
हजुर, सही कुरा।
हजुरले अध्ययनमा चाहिँ के पाउनुभएको छ?
यो बाँसुरी एउटा लोक बाजा हो। यो लोकवाद्य भएको कारणले गर्दाखेरि यसको सृष्टिकालदेखि नै यो जुन बाँसको उत्पत्ति भयो त्यहाँबाट नै सुरु भएको हुनसक्छ।
हजुर
यसको कुनै पनि इतिहास त छैन।
हजुर, ठेट चाहिँ छैन भनौँ।
मैले अहिलेसम्म बाँसुरी यतिखेर उत्पत्ति भएको भन्ने कुरा छैन, कहीँ पनि उल्लेख छैन, कुनै अध्ययनमा पाउन सकिएन। तर सृष्टिकालमा जुन बाँसको एउटा प्राकृतिक रूपमा बाँसको उत्पत्ति भयो, उत्पत्ति भएपछि हावाले बाँसलाई जुन हल्लाउँदा किराले पिलो पारेको ठाउँमा चाहिँ त्यो हावा छिरेर चाहिँ एउटा आवाज निक्लिने गर्यो।
हजुर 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 हजुर
त्यो देखेर अब त्यतिखेर मानिसको पनि उत्पत्ति भएको थियो होला सायद।
हजुर
उहाँहरूले त्यसैबाट एउटा दुईटा प्वाल गर्दै त्यहाँबाट हो आवाज निक्लिने रहेछ भनेर एउटा खेलाउनाको रूपमा उहाँहरूले युज गर्न थाल्नु भएको भन्ने किसिमको मेरो बुझाइ छ।
हजुर।
काहीँ उल्लेख नभए तापनि। अनि त्यो बिस्तारै बिस्तारै एउटा लोकवाद्यको रूपमा हरेक कल्चर, हरेक संस्कृतिको मान्छेले, हरेक देशको मान्छेले वास्तवमा भन्यो भने संसारमा हरेक देशमा हुन सक्छ, तर एसिया महादेशमा भारतवर्षमा भयो, नेपालमा भयो, एसियन मुलुकहरूमा यसको धेरै एउटा लोक वाद्यको रूपमा प्रयोग गरेको पाइएको छ।
हजुर, महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरी अब तपाईँले आफ्नो भनौँ न सानो कलकलाउँदो उमेरमादेखि नै तपाईँले बाँसुरी बजाउन थाल्नुभयो, त्यतिखेरको धुन चाहिँ एकचोटि सुन्नु पाए हुन्थ्यो, के छ सर?
हस्, म सुरु गर्छु। त्यतिखेर भनेको हाम्रो
हजुरले गाउँमा भनौँ न गुनगुनाउनु हुन्थ्यो।
हो, त्यो त्यतिखेर भनेको हाम्रो लोकगीतको, पूर्वेली लोकगीतको धेरै चलन चल्ती थियो। त्यो लोकगीतबाट खास मात्रामा त्यही लोकगीतबाटै प्रभावित भएर बाँसुरी हामीले धेरै सिक्ने मौका पायौँ।
हजुर।
हाम्रो गुरु नै रेडियो नेपाल त्यतिखेर।
गुरु रेडियो नेपाल।
रेडियो सुन्ने, त्यसलाई नै अब नकल गर्ने।
हजुर।
अब एकचोटि अहिले सुन्यो भने अब त्यो फेरि अब कहिले बज्छ, अब बाटो हिँड्दा हिँड्दै पनि बजेको सुन्ने बित्तिकै टिउँ बिने, सुन्ने, त्यो बजिसक्छ, अनि त्यहाँबाट सिद्धिएपछि हिँड्ने, त्यस्तो थियो।
हजुर। हजुर।
त्यसले गर्दा त्यो पहिलेको
हुन्छ सर, यसो अब टेलिभिजन हेरिरहनु भएको सम्पूर्णलाई एकचोटि सुनाइदिनुहोस्।
धेरै पहिलेको हाम्रो पूर्वेली लोकगीत।
हजुरलाई। हजुर, आजको पाहुना योगेन्द्र बहादुर खड्काज्यूलाई धेरै धेरै धन्यवाद। हजुरले आफ्नो भनौँ न बाल्यकालमा जुन बाँसुरी बजाउनुहुन्थ्यो त्यही धुन सुनाइदिनु भयो, यहाँलाई विशेष धन्यवाद। अब हाम्रो छोटो ब्रेक आयो, त्यसपछि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। नमस्ते सर। आजको यस कार्यक्रमको पाहुना योगेन्द्र बहादुर खड्काजीलाई म ब्रेकपछि पुनः हार्दिक स्वागत गर्दछु। नमस्ते सर।
नमस्कार।
हजुरले अघिको जुन विज्ञापन अगाडि दर्शक समक्ष आफ्नो बाल्यकालमा जुन तपाईँले बाँसुरी बजाउनुहुन्थ्यो त्यही धुन सुनाउनु भयो, यहाँलाई विशेष धेरै धेरै धन्यवाद। अब यो विशेष गरी बाँसुरी कति प्रकारको हुन्छन् त सर?
हस्, thank you. बाँसुरी अहिले मैले मेरो जानकारीमा आएको अनुसार 4 प्रकारको पाइएको छ।
हजुर।
जुन एक नम्बरमा हाम्रो अब मसँग एक नम्बरको मात्रै छ, यो आडी बाँसुरी भन्छ यसलाई।
हजुर।
आडी बाँसुरी भनेको हामीले यसो नगरिकन यसरी बजाउने, आडी बाँसुरी भन्छ यसलाई।
हजुर।
यो जम्मा 6वटा प्वाल हुन्छ, यहाँ फुक्ने एउटा प्वाल।
हजुर।
यहाँ औँलाको जुन 6वटा प्वाल हुन्छ यसलाई आडी बाँसुरी भन्छ।
हो, हजुर, यो प्वालको डिस्टेन्स चाहिँ के कतिमा राख्नुपर्ने, इन्ची के छ सर?
यो जम्मा 12 स्केल हुन्छ।
ए।
12वटा स्वरको 12वटा बाँसुरी।
हजुर।
तर हाम्रो बाँसुरीमा चाहिँ जुन बेस र ट्रेबल गरेर मसिनो र मोटो, मसिनो 12वटा, मोटो स्वरवाला 12वटा गरेर 24वटाको होल सेट हुन्छ।
हजुर।
24वटा बाँसुरी भइसकेपछि साधन सम्पन्न भयो त्यो।
साधन सम्पन्न भयो।
साधन सम्पन्न सम्पूर्ण स्केल। अनि यो बाँसुरीको जुन होलको यो डिस्टेन्स छ, म एउटा निर्माणकर्ताको पनि हिसाब किताबले म बाँसुरी बनाउने भएको भएर यसको एउटा श्रुति अन्तरमा बन्ने यो एउटा षडज पञ्चम भावद्वारा ट्युनिङ गरिने कुरा भएकोले गर्दाखेरि यसको एउटा म्याथमेटिकल
हजुर, थ्योरी छ।
थ्योरी छ। यो थ्योरी भनेको अब यो सबैले अनुभव गर्नलाई यसलाई अब सुरु गरेर कैयौँ वर्ष बिताएको हुनुपर्ने अवस्था आउँछ।
हजुर।
यो एउटा सिस्टमेटिक रूपमा यो बनेको, आफूले अब बच्चैदेखिको ज्ञान यसमा एक्सपिरियन्स गर्दै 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 लगेर एउटा म्याथमेटिकलमा हुँदो रहेछ भन्ने कुरा बुझेको छु मैले।
हजुर।
त्यसले गर्दा यो 12 दुना 24वटै, 12 स्केलको 24वटा बाँसुरी मोटो र मसिनो गरेर जुन छ, यिनीहरूको प्रत्येकको लम्बाइ, मोटाइ, गोलाइ सबै फरक फरक हुने हुनाले प्वालहरू पनि फरक फरक ठाउँमा हुन्छ।
हजुर हजुर, यो चाहिँ ताडी भयो, यो चाहिँ ताडी बाँसुरी भयो।
यसलाई भन्छ आडी।
आडी, हजुर।
आडी।
हजुर।
आडी बाँसुरी भन्छ यसलाई। दोस्रो नम्बरमा कर्नाटकीय बाँसुरी।
हजुर, कर्नाटकीय।
कर्नाटकीय बाँसुरी भनेको चाहिँ जम्मा यहाँ 6वटा प्वाल छ यो हाम्रो आडीमा, त्यसमा 7वटा प्वाल हुन्छ।
हजुर।
यो कान्छी औँला पनि युज हुन्छ।
हजुर। कर्नाटकीयमा।
कर्नाटकीय भन्छ। यसै गरी बजाउने हो त्यो फेरि।
हजुर।
आडी बाँसुरी जस्तै प्वाल मात्रै एउटा बढी हुन्छ त्यसमा।
प्वाल मात्र फरक, प्वाल बढी भयो।
बढी 7वटा, यहाँ 6वटा छ भने आडीमा कर्नाटकीयमा 7वटा हुन्छ।
हजुर।
त्यसपछि अर्को सिधी बाँसुरी भन्छ। सिधी।
हजुर।
सिधा बाँसुरी भनेको चाहिँ मुरली भन्छौँ नि हामी, ठेडीवाला यसरी ठेडी राखेको 6वटा प्वाल हुन्छ, ठेडी राखेर यसरी बजाउने।
हजुर, हजुर। ठेडी राखेर हजुर।
त्यो धेरै ठुलो चाहिँ बजाउन सकिँदैन।
हजुर।
सानो, यसलाई भन्छ सिधी बाँसुरी।
हजुर।
सिधा बाँसुरी।
हजुर।
यो जस्तै सिधी बाँसुरी भनेको एउटा यो एउटा हिन्दी शब्द हो।
हजुर।
तर हाम्रो नेपाली शब्दमा भनेको सिधा।
हजुर, सिधा।
सिधा बजाउने।
हजुर।
सिधी बाँसुरी। अनि त्यसपछि त्रिपुरा बाँसुरी भन्ने हुन्छ।
हजुर।
चौथो नम्बरमा। मैले फर्स्ट भने आडी बाँसुरी, दोस्रो कर्नाटकीय, तेस्रो सिधी, चौथो त्रिपुरा।
हजुर। हजुर। त्रिपुरा।
त्यसलाई टेपारा पनि भन्छ।
हजुर।
त्यो चाहिँ भनेको यसै गरी बजाउने हो। 8वटा प्वाल हुन्छ, यहाँ एउटा प्वाल हुन्छ फेरि छुट्टै यतापट्टि मुनितिर।
मुनितिर। हजुर।
यहाँ एउटा प्वाल हुन्छ, यहाँ 8वटा प्वाल हुन्छ।
हजुर।
यसरी बजाउनु हो त्यो।
हजुर, त्यो चाहिँ बुढी औँलाले थेक्ने त्यो प्वालमा चाहिँ।
हजुर हजुर।
हजुर।
यहाँबाट पनि निकाल्न सकिन्छ यसो गरेर, यो स्वर छुट्टै मिटको लागि।
हजुर।
त्यो छुट्टै। अहिले त अब यो यसमा पनि आएको छ, यो जुन आडी बाँसुरीमा।
हजुर।
यतापट्टि होल गर्ने जुन पञ्चम होल भनिन्छ।
हजुर। हजुर।
जस्तै ग र प गर्दाखेरि भनेको यहाँ स्वर क्र्याक हुन्छ, कट हुन्छ।
हजुर।
कट नहोस् भनेर यसलाई युज गरेर त्यो मिडमा ल्याउने।
हजुर।
एक ठाउँबाट सर र त गरेर।
ए।
त्यसले गर्दा यता पनि छ त्यो।
भनेपछि बाँसुरी चार प्रकारको हुन्छ।
प्रकारको एउटा आडी एक नम्बर।
हजुर।
दोस्रो कुन भने मैले दोस्रो एक नम्बर आडी, दोस्रो त्रिपुरा बाँसुरी, त्यसपछि तेस्रो सिधी बाँसुरी।
हजुर।
चौथो कर्नाटकीय।
कर्नाटकी।
अर्थात्
सरले हजुरले चारवटा बाँसुरी हुन्छ, चार प्रकारको हुन्छ भनिरहनु हुँदाखेरि विशेष गरी छ नि सर, यो बाँसुरी र त्यो हाम्रो मुरली भन्छ नि ठेडी राखेको, त्यसमा साउन्ड चाहिँ के त्यस्तै त्यस्तै हुन्छ कि अलिक फरक के आउँछ सर?
साउन्ड सुरुमा
मुरली र बाँसुरीमा अन्तर चाहिँ के छ?
मुरली र बाँसुरीमा साउन्ड उस्तै नै हो हुन चाहिँ, तर बढी प्रयोग भनेको आडी बाँसुरी, यस्तो बाँसुरी ठेडी बिनाको बाँसुरी बजाउने चलन बढी छ। किनभने सिधी बाँसुरी हामीले मुरली भनेको चाहिँ यसरी बजाउँदाखेरि भनेको सानो सानो त सकिन्छ, ठुलो त धेरै लामो 40 इन्चसम्म लामो हुन्छ, यसरी सम्भव हुँदैन।
हजुर। हजुर।
यो प्वाल यता हुन्छ,
हजुर।
यसो गरेर पनि हुँदैन। अनि त्यसले गर्दाखेरि त्यो फुकाइको असहज हुने एउटा।
असहज परिस्थिति हुने।
अर्को कुरा भनेको ब्लोइङ जुन छ त्यो ब्लोइङ पुग्दैन त्यसलाई।
हजुर।
यसमा जति हामी ब्लोइङ गर्न सक्छौँ, जति हिट दिन सक्छौँ, त्यसमा सकिँदैन।
हजुर। हजुर।
त्यो भएकोले गर्दा त्यो चाहिँ एउटा त्यसै बजाउने गाउँतिर जुन रमाइलोको लागि गोठालो जाँदा त्यस्तोमा त्यो सबैले बजाउन सक्ने सजिलो पर्यो।
हजुर। हजुर।
तर यो त्योभन्दा अलिकति गाह्रो हुन्छ।
हजुर।
तर 40 इन्चसम्मको हामीले बजाइराखेका छौँ।
हजुर।
यो जस्तै 12 इन्चबाट सुरु भएर 40 इन्चसम्मको भन्नाले मोटोवाला बेसको सी स्केलबाट सुरु भएर माथिको हाई अक्टेभको बीसम्मको युज हुन्छ।
हजुर। हजुर। हजुर।
बीसम्मको भनेको धेरै सानो हुन्छ, त्यो लगभग 12 इन्चभन्दा लामो हुँदैन।
हजुर। खड्का सरलाई म अलिकति विषयवस्तु अलिकति म बदल्न चाहन्छु। विशेष गरी तपाईँ त बाँसुरी वादक मात्र नभएर निर्माणकर्ता पनि हुनुहुन्छ होइन सर?
हजुर।
अहिलेको हाम्रो नेपालमा चाहिँ भनौँ न यो बाँसुरीको चाहिँ बजारीकरणको अवस्था चाहिँ के छ? हजुर त अब निर्माणकर्ता नै हुनुहुन्छ, यसको मूल्य निर्धारण के छ अलिकति बताइदिनुहोस् न।
अब यो हामीले नेपालमा जुन सुरुवात गऱ्यौँ लगभग 25-30 वर्षै हुन लाग्यो अहिले।
हजुर, यो क्षेत्रमा लाग्नुभएको।
यो क्षेत्रमा एउटा बाँसुरीलाई औपचारिक रूपमा बेच्न थालेको बनाएर
हजुर।
नेपालमा पैसा लिएर बाँसुरी बेचेको 25 वर्ष नागो भनौँ।
हजुर।
त्योभन्दा अगाडि अब मैले आफैले बनाउँथेँ, गाउँतिरबाट बाँस ल्याएर बनाएर आफ्नो लागि बनाउँथेँ भने बाहिर बजारमा हामीले सुरुवात गरेको 25 वर्ष नागो।
हजुर।
त्यतिखेर भनेको अब भारतवर्षबाट बाँसुरीहरू आउने गर्थे,
हजुर।
जस्तै विशेष गरेर बिना कम्पनीको बाँसुरी।
हजुर।
ती बाँसुरीहरूको स्वरको उतार चढाव एकदम ठिक अवस्थामा थिएन, तर त्यतिखेर बाध्यताले किन्थे यहाँ नेपालीहरू सबै बाँसुरी वादकहरू चाहिँ। त्यो ट्युनिङको धेरै समस्या थियो।
हजुर।
जब त्यो महसुस गरेर मैले त बनाउँदै आइरहेको थिएँ र अब बाँस मात्रै अब अलिकति ह्याप्पी हिसाबको भेटियो भने बनाउँछु भनेर पछि त्यहाँ बजारमा अर्डर गरेर आसामबाटै बाँस ल्याउने व्यवस्था मिलाएपछि चाहिँ सबै स्केलको सुरुवात भयो।
हजुर। हजुर।
सुरुवात भएपछि ल बाँसुरी मैले बनाएको छु भनेर हामी अब त्यतिखेर सिक्ने, नेपालमै फर्स्ट लट सिक्ने हामी बाँसुरी औपचारिक रूपमा।
हजुरहरू नै फर्स्ट लट, पहिलो ब्याचमा तपाईँहरू नै पर्नुहुन्छ।
हजुर हजुर हजुर।
हजुर।
त्यतिखेरको साथीहरू पनि हुनुहुन्छ होइन।
हजुर।
साथीहरूको नाम लिँदाखेरि भनेको मनोज सिंह, जीवन आलेज्यू, रमण महर्जन, म, हामी सिक्थ्यौँ त्यतिखेर फर्स्ट लटमा सीमित मात्रामा त्यतिखेर।
हजुर, सीमित मात्रामा थिए त्यतिखेर।
अनि त्यो मेरो मैले बनाएको बाँसुरी त्यो जुन सिक्ने इन्स्टिच्युटहरूमा लगेर ल यो बनाएको छु साथी हो, ल यो ट्राई गरौँ भनेर भन्दा भन्दै गर्दा गर्दै अलिअलि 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 गर्दै जुन भारतबाट आउँथ्यो बाँसुरीहरू त्यो सबै अहिले अब आउनै छोडिसक्यो।
हजुर। हजुर। हजुर।
किनभने नेपाली बाँसुरी वादकहरूले धेरै कुराहरू बुझे।
हजुर।
हुन त अब कतिपय अहिले पनि अब उताबाट ल्याउन पाए हुन्थ्यो, राम्रो होला भन्ने किसिमको छ, तर यसको विषयमा अब
त्यहाँको क्वालिटीको हजुरले यहाँ बनाउन सक्नुहुन्छ।
हो त्यहाँको क्वालिटीको यहाँ बनाएर धेरै सस्तो पनि, डबलभन्दा पनि बढी सस्तोमा हामीले बेचिरहेका छौँ।
हजुर। अहिले सन्तुष्टि हुनुहुन्छ हजुर?
त्यो उहाँ म सन्तुष्टि छु यसमा।
हजुर। मूल्य निर्धारण चाहिँ के छ अब? त्यत्तिकै हचो भएर हो कि के छ सर अलिकति?
मूल्य निर्धारणको विषयमा चाहिँ हामीले जुन अब भारतको आसामबाट बाँसुरी बाँसको मेटेरियल चाहिँ हामीले मगाएको छौँ, त्यसमा उहाँबाट हाम्रो लागतै बढी आउँछ। पिसको हिसाब किताबमा हुन्छ यो पिसकै हिसाबमा आउँछ, यो बोरामा आउने हो।
हजुर। हजुर, स्केलको हिसाब। हजुर। हजुर।
हामीले सेलेक्ट गर्ने हामीलाई कुन स्केलको चाहिने हुन्छ पिसको हिसाबमा उहाँहरूले दिनुहुन्छ।
हजुर। अब भन्नै पर्दाखेरि सर, अब हजुरले यो अहिले देखाइरहनु भएको छ, यसको चाहिँ कति पर्ला न्यूनतम सर?
अब यसको 500 रुपियाँ पर्छ एक पिसको मेटेरियल मात्रै,
ए हजुर, मेटेरियल मात्रै 500।
500।
हजुर।
यो अहिले यो निकै अगाडिको रेट हो, अझै यो 100-200 माथि नै हुन्छ अहिले होइन।
हजुर।
500 रुपियाँ गोटा हामीले 2-3 क्याटेगोरीमा छ।
हजुर।
त्यो हिसाब गर्ने हो भने जस्तै 500, 700, 1000। अब ठुलो भनेको त हाम्रो वहाँ 40 इन्चसम्मको, 50 इन्चसम्मको पनि भेटाएको छौँ हामीले।
हजुर हजुर।
त्यो आफूले जति ठुलो ट्युनिङ गर्न सकिन्छ त्यतिसम्म गर्ने हो। बजाउन नसक्ने बाँसुरी ट्युनिङ गर्न सकिँदैन। हातै नपुग्ने त मैले यो बनाएँ भनेर हचुवामा बनाएर भएन।
हजुर भएन।
त्यस कारणले गर्दा यसको हिसाबमा यो जुन बिचको परो यो, यसलाई
हजुर, मिडियम साइजमा पर्यो।
मिडियम साइजमा, अब बेस त बेसै हो यो सानो।
हजुर।
अब यसको मसिनो भनेको यो छ, यफ स्केल हो भनेपछि यसको यो ट्रेबलमा यो बेस यो ट्रेबल जोडी जोडी हुन्छ।
हजुर। हजुर। हजुर।
जस्तै यो एक स्केल हो, यस्तै गरी 12 स्केल हुन्छ।
हजुर।
अनि त्यो भएकोले गर्दाखेरि मूल्य निर्धारणको कुरा गर्नुभयो हजुरले, त्यसमा हाम्रो जुन लाग्छ यसमा मेहनत।
हजुर।
अब यसमा हामीले के के गर्नुपर्छ भन्ने कुरो आयो। अब यसमा हामीले जुन यो स्यान्ड पेपर हामीले युज गर्छौँ, स्यान्ड पेपर युज गरेर खाक्सी लगाएर चाहिँ चिल्लो पारेर यसलाई कटिङ गरेर अनि यसलाई अब मेजरमेन्ट गरेर यो होल कहाँ कहाँ पार्ने भनेर होल ठिक्क पारेर बिस्तारै ट्युनिङ गर्दै बढाएर यो फेसो हालेर तयारी भइसकेपछि,
हजुर। यो पूर्ण तयारी भयो।
पूर्ण तयारी भएपछि हामीले बाँध्ने सेफको लागि बाँध्छौँ हामी। यहाँ त बाँधेको डोरी फुक्लेको छ, बाँधेको चाहिँ यस्तो हिसाबले बाँधिन्छ हामीले।
हजुर। हजुर, नफुटोस् भन्नको लागि।
कुनै पनि थ्रेड युज गर्ने हो, नफुटोस् भन्ने अनि एउटा आकार हो, अनि आकर्षक पनि देखियोस् भन्ने कुरा हो।
हजुर, झर्दाखेरि खस्दाखेरि होइन। हजुर।
तर यो मौसमको कारणले गर्दा फुट्दैन भन्न पनि सकिँदैन, फुट्न पनि सक्छ। तातो र चिसोले असर पार्छ, कुनै कुनै त फुटिहाल्छ।
हजुर सर, महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यहाँलाई विशेष गरी धन्यवाद। अब भनिन्छ बजाउन जाने बाँसुरी नजाने चाहिँ बेसुरी भन्ने नि मैले सुन्न आएको छ होइन। अनि यसमा के राग कुनै तालको त कुरा आउला नि, सुर तालको कुरा त आउला नि सर?
यसमा यो जुन संसारमा सङ्गीतका 12वटा स्वर छन्, 7वटा शुद्ध स्वर, नेचुरल स्वर, अनि 5वटा विकृत स्वर।
हजुर। हजुर। त्यो अलिकति स्वर सुन्न पाए हुन्थ्यो सर। हजुर।
7वटा स्वरमा हाम्रो सारेगम पदनिसा हो। सारेगम पदनिसा भनेर गायनमा त हजुरले सुनिराख्नु पनि भएको छ होला।
हजुर।
बाँसुरीमा सा कहाँ छ, रे कहाँ छ थाहा हुँदैन होइन।
हजुर।
यो जुन 7वटा स्वर हो होइन।
हजुर।
अब 7वटै स्वरमा मैले अब जस्तै राग बजाएँ भने राग भनेको के हो भन्ने कुरातिर जाउँ। राग भनेको सङ्गीतको जुन शास्त्रीय सङ्गीत, शास्त्रीय सङ्गीत भनेको चाहिँ सङ्गीतको अध्ययन हो।
हजुर।
शास्त्रीय सङ्गीतमा विभिन्न नियमहरू हुन्छन्। ती नियमहरू पढिसकेपछि त्यो एउटा विशेष नियममा बाँधिएर बजाउने जुन निकाल्ने धुनलाई शास्त्रीय सङ्गीत भनिन्छ, राग भनिन्छ।
हजुर।
रागमा जुन स्वरहरू हुन्छन्, अब कतिवटा स्वर भन्ने हुन्छ। अब यसको विशेष व्याख्या गर्दै जाने भने समयले हामीलाई समय कम हुनसक्छ।
हजुर। सर्टकट भनिदिनु होला।
सर्टकटमा जस्तै एउटा अहिलेको रागको कुरा गरौँ, हाम्रो वृन्दावनी सारङ भन्ने राग।
हजुर।
राग त धेरै छन्, अब त्यसमा 5वटा स्वरवाला राग यो।
हजुर।
5वटा जुन सारे मप निसा, सानी पम रेसा, औडव जातिको राग हो यो।
हजुर। हजुर।
यो दिउँसोको राग हो। दिउँसोको यो समयको जस्तै 9 देखि 12, 12 देखि 3 को यो बिचमा
भनेपछि त्यो बजाउने पनि अब प्रहर बिच फरक फरक हुन्छ।
हो, प्रहर पछि फरक हुन्छ।
हजुर।
त्यो प्रहरको राग अर्को प्रहरमा बजायो भने त्यो सुट गर्दैन हो।
अब अहिले हामी संवाद गर्दैछौँ खड्का सर र म होइन, अहिले चाहिँ कस्तो खालको प्रहरको राग बजाउने त सर?
अहिले अब यो दिउँसोको प्रहरको अलिकति चञ्चल प्रकृतिकै हुन्छ यो।
हजुर।
यसमा रागमा म आलाप गर्छु। आलाप भनेको चाहिँ यो कुनै तालमा आधारित हुँदैन, यो एउटा कल्पना हो, ख्याल होइन।
हजुर, त्यो अलिकति सुन्न पाए हुन्थ्यो सर, के छ?
हस्।
आलाप भनिन्छ।
हजुर हजुर, महत्त्व।
यो आलाप मात्रै हो, रागको पनि एउटा सङ हुन्छ, गीत हुन्छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद खड्का सर।
Thank you. यो
अब विशेष गरी तपाईँले अब रागको, तालको, सबै सुरको कुरा गरिरहनु भयो होइन। अब यो क्षेत्रलाई चाहिँ अब अलिकति भनौँ विशेष रूपले चाहिँ होइन, अब विशेष गरी चाहिँ अब राज्यले चाहिँ कस्तो खालको चाहिँ सपोर्ट गरिदिए हुन्थ्यो भन्ने चाहिँ हजुरको चाहिँ विचार छ?
अब राज्यले अहिलेसम्म त
केही हेरेको छैन।
हेरेकै छैन। नेपालमा यही विडम्बनाको कुरा छ। अब इन्जिनियर डक्टरहरूको जुन भ्यालु छ त्यो बाहेक अरू कुनै कला, अरू पढाइ पढाइ नै होइन भन्ने किसिमको भएको छ।
हजुर
त्यो इन्जिनियर डक्टरलाई जति फोकस गरिन्छ यी कुराहरूमा पनि त्यति नै फोकस गर्दाखेरि भनेको देशमा सर्वाङ्गीण विकास हुन्थ्यो।
हजुर,
राज्यले हेर्ने भनेको जुन कुराहरू बढी चलन चल्तीमा छन्, छैन, कुनै दृष्टि छैन, तर नभई नहुने कुरा यो भन्ने कुरा उहाँहरूलाई अनुभव छ।
भनेपछि यस्तो कला क्षेत्रमा राज्यको कुनै दृष्टि छैन,
अब कुनै पनि पार्टीको एउटा सभा भयो भने त्यहाँ एउटा सङ्गीतको उपस्थिति बिना त्यो अधुरै रहन्छ, चाहिन्छ उहाँहरूलाई, होइन?
अधुरै रहन्छ। हजुर जस्तो कला क्षेत्र विज्ञलाई खालि प्रयोगमा मात्रै ल्याइन्छ।
प्रयोगमा मात्रै ल्याउने काम भइरहेछ। त्यो उहाँहरूले त एउटा सङ्गीतलाई अर्कै हिसाबमा हेर्नु भएको छ, उहाँहरूले त किन्नुहुन्छ।
हजुर
त्योभन्दा पनि उहाँहरूको दुःख सुख के छ, राज्यले के गर्दाखेरि अझ यसको विकास हुन्छ भनेर उहाँहरूले चाहिँ
हजुर, भनेपछि नेताहरूको दृष्टिकोणमा चाहिँ यसलाई भनौँ न वस्तु भाव उपभोगको लागि मात्रै प्रयोग गर्ने गरिन्छ होइन सर?
हजुर हजुर, त्यो एकदम एकदम हवस्,
हजुर, महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यहाँलाई विशेष धन्यवाद। अब हामी छोटो ब्रेक लिन्छौँ, त्यसपछि कुराकानीलाई अगाडि बढ्छौँ। नमस्ते हजुर। योगेन्द्र खड्का सरलाई हजुरको कुरालाई निरन्तर रूपमा दिन सक्नुहुन्छ। नमस्ते हजुर, छोटकरीमा भन्न सक्नुहुन्छ।
नमस्कार। अघि मैले योभन्दा ब्रेकभन्दा अगाडि बजाएको वृन्दावनी सारङ राग जुन त्रितालमा थियो, तिन ताल भन्छ त्यसलाई, 16 मात्राको हुन्छ। धा दिन धिन्दा धा दिन धिन्दा धा तिन तिन ता ता दिन धिन्दा धा, 16 मात्रा हो। एउटा कुरा त्यो। अर्को कुरा भनेको जुन यो बाँसुरीको प्राइस कति पर्ला भन्ने कुरा, जुन यो ई स्केलको बाँसुरी भनेको यो सङ्गीतको सारे ग, ई भनेको ग हो, गबाट सुरु भएको यो बाँसुरी ई स्केल हो।
हजुर
स्केलको रूपमा हेर्दाखेरि यसको मूल्य जुन हामीले अहिले बजारमा 5500 छ।
हजुर।
तर हाम्रो लेबर चार्जदेखि लिएर इन्जिनियरिङदेखि लिएर जुन मेटेरियलको चार्जदेखि लिएर सबै जोड्दाखेरि भनेको 5500मा बेच्दा पनि हामीलाई अलिकति योभन्दा बढी नै हुनुपर्ने भन्ने जस्तो लाग्छ।
हजुर।
तर बजारमा हामीले बेच्दाखेरि भनेको उहाँहरूले बढी तिर्नुपर्ने अवस्था आयो किन भन्ने किसिमको पनि कुरा हुन्छ। तर यसको ट्युनिङ जुन छ, इम्पोर्टेन्ट कुरा ट्युनिङको कुरा आयो।
हजुर।
दोस्रो कुरामा एउटा मेटेरियलको कुरा र फिनिसिङको कुरा आयो। उहाँहरूले के बुझिदिनु पर्यो भने हाम्रो बाँसुरी वादक सम्पूर्ण साथीहरूले ट्युनिङ सही भएको चिज चाहिँ उपयोग गरौँ।
हजुर।
हामीले पनि बजारमा त्यही हिसाबले बनाएर बाहिर ल्याएको कारणले गर्दा एउटा ट्युनिङ जुन बुझेको मान्छेले मात्र त्यो ट्युनिङको विषयमा हेर्न सक्ने अवस्था भएको हुनाले अलिकति जानकार व्यक्तिहरूसँग सल्लाह गरेर चाहिँ उहाँहरूले लिन सक्नुहुन्छ फ्लुट।
हजुर सर, महत्त्वपूर्ण भनाइराखिदिनु भयो। विशेष गरी यो ताल र सुरको अलिकति छोटकरी व्याख्या गरिदिनु न सर, अब हाम्रो कार्यक्रम पनि छोटिँदैछ।
अब जुन सुर भन्छ हामीले अहिले सङ्गीतमा
यसलाई गायिकाको रूपमा पनि लिइन्छ।
12वटा स्वरको कुरा गऱ्यौँ हामीले, त्यसलाई पनि सुरको हिसाबमा लिन सकियो।
हजुर।
तर मैले यो ई स्केल हो भनेपछि जस्तै सा बजाएँ मैले भने त्यसको एउटा निश्चित लेभल हुन्छ।
हजुर। हजुर।
जस्तै इन्टरनेसनल स्केलको हिसाबले 440 मेगा हर्जको जुन स्पिडमा निस्केको स्वर हुन्छ त्यो तानपुरामा सा गर्दाखेरि जुन म्याच हुन्छ त्यसलाई एउटा सुर भन्छ।
हजुर।
सुर भनेको स्वर पनि हो, त्यो र तालको कम्बिनेसन बिना त सङ्गीत हुँदैन।
हजुर। हजुर।
सङ्गीत भनेको त गायन, वादन, नृत्य हो।
हजुर। गायन, वाद्य, नृत्य।
नृत्य तिनवटा कुरा मिलेर सङ्गीत भएको हुन्छ।
हजुर। हजुर।
अनि सुर र ताल भनेको जस्तै मैले बाँसुरी बजाएँ, एकजनाले ताल बजायो भनेपछि यो सम्भव छ।
हजुर।
हामीले एकजना नचाउन पनि सक्छौँ, यो सम्पूर्ण सङ्गीत भयो यो।
हजुर। हजुर। फुरुकै हुन्छ, नाच्न मान्छे रेडी हुन्छ।
हो, एकदम एकदम मेरो कन्सेप्ट पनि त्यही छ। अब म बाँसुरी बजाउने, एकजना मादल तबला बजाउने, एकजना नचाउने, हामी हरेकतिर गर्ने एउटा मेरो कन्सेप्ट लिइरहेको छु।
हजुर।
त्यो सम्पूर्ण सङ्गीत हो त्यो।
हजुर।
त्यति भएपछि अरू इन्स्ट्रुमेन्ट भनेको त आफूलाई जति थप्न मन लाग्छ थप्ने कुरा आयो।
इच्छा अनुसार भयो।
हजुर, त्यो यिनै कुराहरू हुन्।
हजुर। अब सरलाई एउटा अलिकति विषयवस्तु म कुरा राख्न चाहन्छु। विशेष गरी अब जान्नेलाई राग, नजान्नेलाई त बैराग भन्छ यो बाँसुरी, यो कसरी पुष्टि हुन्छ सर? यो चाहिँ जान्नेलाई राग, नजान्नेलाई बैराग पनि भन्छ।
यो जान्नेलाई राग भन्नाले एउटा यसको सङ्गीत शास्त्रको अध्ययन गरेर जाँदाखेरि भनेको बुझ्दै गएर उसले सजिलोसँगले बुझेर यसको उचित प्रयोग गर्न सक्छ।
हजुर।
तर नबुझिकन उसले बाँसुरी सिधै किनेर बजायो भने के बजाउने भन्ने कुरा आयो।
हजुर।
ऊ त बैरागी हुन्छ हुन्छ, उसलाई सुर केही थाहा छैन।
हजुर। हजुर।
हचुवाको तालमा बजाउँदाखेरि भनेको औँला अब यता सिरियल्ली चलाउनु पर्नेमा यताबाट यसो यसो गर्दाखेरि त बज्दैन यो।
हजुर।
हचुवा तालमा ऊ त्यो लेभलभन्दा माथि जानै सक्दैन उसले सिकेन भने।
हजुर।
अब क ख नपढिकन हामीले कसरी कविता लेख्ने त, कुरा यस्तो हुन्छ होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि बैराग भनेको जान्नेलाई राग, नजान्नेलाई बैराग भनेको चाहिँ कुरा यो हो। जान्नेले एउटा फर्मुला अनुसार काम गर्छ, नजान्नेले फर्मुला अनुसार उसले सिस्टमेटिक केही गर्दैन, बेसुरा बजाउँछ।
हजुर।
मान्छे वरपरको मान्छेले उसलाई बाबु त उता जा, उता गएर बजा भनेर भन्ने हुन्छ।
हजुर।
यही हो जुन हाम्रो
हजुर। अब विशेष गरी सङ्गीतले चाहिँ भनौँ न, सङ्गीतबाट चाहिँ मन्त्रमुग्ध नहुने कुनै पनि प्राणी हुँदैन होइन सर?
कुनै प्राणी
तर गीतामा पनि के भनेको छ भने अब कुनै पनि प्रसङ्ग चाहिँ विशेष गरेर चाहिँ भावविभोर भएको अवस्थामा, हर्ष विभोर भएको अवस्थामा र आश्चर्यचकित भएको अवस्थामा चाहिँ प्रसङ्गहरू बदलिन्छन् भन्छ। त्यसरी नै यो जुन भनौँ न सुर तालले पनि मान्छेलाई भनौँ न एउटा चेन्ज ल्याउने काम गर्छ होइन त सर?
एकदम एक्ज्याक्टली एक्ज्याक्टली हो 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 एकदम
हजुर, उसको प्रसङ्गै बदलिन सक्छ। जस्तो भनौँ न बैराग लागेर बसिरहेको मान्छेले पनि एउटा सुर, ताल, धुन सुन्यो भने चाहिँ त्यो मान्छेको भनौँ न माइन्डमा डाइभर्ट गर्न सकिन्छ होइन सर?
डाइभर्ट उसको जुन सोचाइ छ अटोमेटिकल्ली चेन्ज हुनसक्छ, एकदम हुन्छ एकदम।
हजुर। हजुर।
हजुर, यहाँबाट पनि पुष्टि हुन्छ कि बाँसुरीको धुन चाहिँ जुन पायो त्यो बेलामा चाहिँ बजाउनु नहुने रहेछ, त्यसको पनि प्रहर हुन्छ हैन सर? अब हजुर त अब भनौँ न यत्रो 35-35 वर्ष क्षेत्र लाग्नुभयो, बाँसुरीको वादकमा लाग्नु भएर र निर्माण पनि गर्दै हुनुहुन्छ। अब हाम्रो यो धर्म टेलिभिजन अब निर्धारित कार्यक्रम सकिँदैछ यो हैन सर? विशेष गरी तपाईको जीवनमा चाहिँ तपाईलाई सबैभन्दा मनपर्ने धुन के हो? त्यो बाँसुरी अलिकति यो धर्म टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शक समक्ष एउटा मिठो तपाईलाई अहिलेसम्म मन परेको धुन बजाउन सक्नुहुन्छ। र अन्तिममा चाहिँ हैन अब धर्म टेलिभिजनको जुन निर्धारित कार्यक्रम सकिँदैछ, धर्म टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शक समक्ष आफ्नो केही भनाइ राख्नुहुँदै अब हामी छुट्टिँदैछौँ। नमस्ते सर, तपाईले जीवनमा अहिलेसम्म तपाईले बजाउँदै आउनुभएको महत्त्वपूर्ण एउटा धुन सुनौँ र हामी छुट्टिँदैछौँ। नमस्ते सर।
हवस्, धर्म टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकवृन्द लगायत हाम्रा बाँसुरी वादक साथीहरू भाइ बहिनीहरूलाई बाँसुरीमा लागिराख्नको लागि म आग्रह गर्दछु र सही ट्युनिङको बाँसुरीहरू यहाँहरूले प्राप्त गर्नुहोला भन्ने कुरा राख्दै म मेरो एउटा धुनलाई सुनाउन गइरहेको छु। एउटा मनपर्ने भन्नाले हामीले बजाइआएको लोकधुनै हो।
धन्यवाद।
Thank you.
आजको पाहुना योगेन्द्र बहादुर खड्काज्यूले यो कार्यक्रमलाई स्वीकारेर आइदिनु भयो र आफ्नो महत्त्वपूर्ण समय खर्चिनुभयो र कष्ट बाँसुरीको धुन बजाएर जुन भनौँ न कष्ट गरिदिनु भयो, यहाँलाई विशेष विशेष धन्यवाद। र आगामी दिनमा पनि यसरी नै भेटघाट गर्ने बाचा राख्दै छुट्टिन्छौँ। हजुरलाई मुरी मुरी धन्यवाद र तपाईँको कला क्षेत्र चाहिँ होइन ले यसरी नै निरन्तरता ल्याओस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरलाई विशेष धन्यवाद। नमस्ते सर।
एकदम thank you.
आजको पाहुना योगेन्द्र बहादुर खड्का, बाँसुरी वादक तथा निर्माणकर्ता र कार्यक्रम प्रस्तोता, हजुरहरूकै सुख दुःखको साथी म जनक थिङ तामाङ पनि ओझेलमा पर्न चाहन्छु। सम्पूर्ण सबैलाई लसो फ्याफुल्ला, नमस्कार।